एसईई को नतिजा आउने समय नजिकिँदैछ या भर्खरै नतिजा हात परिसकेको अवस्था छ, हैन त? यस्तो बेला धेरै विद्यार्थी र अभिभावकहरूको मनमा एउटै ठूलो प्रश्नले डेरा जमाएको हुन्छ, अब के पढ्ने? आजको यस विस्तृत एक्सप्लेनरमा हामी एसईई पछि +2मा साइन्स अर्थात् विज्ञान विषय छनौट गर्ने अत्यन्तै महत्त्वपूर्ण निर्णय र यसको सम्पूर्ण यात्राबारे एकदमै गहिरो चर्चा गर्दैछौँ। हेर्नुहोस्, यो एउटा यस्तो शैक्षिक बाटो हो नि जसले तपाईँको पुरै भविष्यको दिशा नै तय गरिदिन सक्छ। त्यसैले बीचमा नछुटाई सुन्नुहोला। अब साँच्चै मैले साइन्स लिने कि नलिने त? यो प्रश्न पक्कै पनि अहिले तपाईँको दिमागमा खेलिरहेको छ। समाजमा सुन्नुभएकै होला, कसैले भन्छन् ओहो साइन्स त असाध्यै गाह्रो हुन्छ, फेल भइन्छ। अनि कसैले भन्छन् साइन्स पढेपछि त लाइफ नै सेट हुन्छ, जे पढे पनि पाइन्छ। तर खासमा यथार्थ के हो त? यथार्थमा भन्ने हो भने साइन्स न त असम्भव लाग्ने गरी गाह्रो विषय हो, न त बिना मेहनत पास भइने एकदमै सजिलो विषय हो। यो एउटा सामान्य फ्याकल्टी नै हो जसले तपाईँको भविष्यमा अनगिन्ती अवसरहरूको ढोका पक्कै खोल्छ। तर यसमा एउटा शर्त छ, तपाईँको निरन्तर मेहनत र दैनिक लगनशीलता यहाँ अनिवार्य हुन्छ। साँच्चै यो बाटो रोज्नु अघि के कस्ता कुरामा ध्यान दिनुपर्छ त? आउनुहोस् यसका भित्री कुराहरू बुझौँ। आजको यस प्रस्तुतिमा हामी मुख्य गरी 6वटा कुराहरू कभर गर्नेछौँ। भर्ना प्रक्रिया र शुल्क, कलेज छनौट गर्दा समाजमा रहेका भ्रम र वास्तविकता, नयाँ कोर्सले ल्याउने चुनौतीहरू, बायोलोजी र म्याथमध्ये कुन विषय छान्ने भन्ने दुविधा, मेडिकल क्षेत्रका अवसरहरू र अन्त्यमा विदेश अध्ययनका बाटाहरू। सुरु गरौँ पहिलो खण्डबाट, भर्ना प्रक्रिया र शुल्क। यो भनेको एसईई पछिको सबैभन्दा पहिलो झन्झट हो। नतिजा प्रकाशित हुने बित्तिकै तपाईँले सामना गर्नुपर्ने पहिलो खुड्किलो भनेकै इन्ट्रान्स परीक्षा हो। अहिले प्राय सबै कलेजहरूले विद्यार्थी भर्ना गर्नु अघि अनिवार्य इन्ट्रान्स लिने गर्छन्। तर यहाँ एउटा राम्रो कुरा के छ भने यदि तपाईँले एसईईमा राम्रो ग्रेड ल्याउनु भएको छ र इन्ट्रान्समा पनि उत्कृष्ट नतिजा निकाल्न सक्नुभयो भने निजी कलेजहरूमा पनि सजिलै स्कलरसिप पाउन सक्नुहुन्छ। यसबाहेक महानगरपालिका वा सरकारी स्तरबाट लिने इन्ट्रान्स परीक्षा पास गरेर पूर्ण वा आंशिक छात्रवृत्ति पाउन सकिने एकदमै राम्रा प्रावधानहरू पनि छन्। अब कुरा गरौँ खर्चको। सुन्दा अचम्म लाग्न सक्छ, तर सामान्य कलेजहरूमा वार्षिक 30 देखि 50 हजारसम्ममा पनि साइन्स पढ्न सकिन्छ। तर उता ठूला र महँगा कलेजहरूमा यही कोर्सको 2 देखि 3 लाख रुपियाँसम्म लाग्न सक्छ, जबकि कोर्स र सिलेबस नेपालभरि सबैतिर एउटै हुन्छ। साइन्समा हप्तामा 2-3वटा प्र्याक्टिकल कक्षाहरू हुने भएकाले यो म्यानेजमेन्ट वा आर्ट्सभन्दा अलिकति महँगो त हुन्छ नै। तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण सल्लाह, कलेजहरूले सुरुमा भर्ना गर्दा सस्तो देखाउने र पछि विभिन्न एक्स्ट्रा चार्जका नाममा शुल्क जोड्दै जाने प्रवृत्ति पनि हुन सक्छ। त्यसैले भर्ना हुनु अघि नै यति रकमभन्दा बढी एक रुपियाँ पनि तिर्दिन भनेर एकदम स्पष्ट कुरा गरेर मात्र भर्ना हुनु बुद्धिमानी हुन्छ। अब लागौं दोस्रो खण्डतर्फ, कलेज छनौटका भ्रम र वास्तविकता। यहाँनिर धेरै विद्यार्थी र अभिभावकहरू झुक्किने गर्नुहुन्छ। कलेज छनौट गर्ने बेलामा बजारमा अनेक किसिमका हल्लाहरू सुनिन्छन्। धेरैलाई के लाग्छ भने महँगो र ठूलो नाम चलेको कलेजमा मात्र राम्रो पढाइ हुन्छ। तर वास्तविकता अलि फरक छ है। नेपालको सन्दर्भमा प्राय उत्कृष्ट शिक्षकहरूले 3 देखि 4वटा विभिन्न कलेजहरूमा पढाउने गर्नुहुन्छ। यसको मतलब जुन सरले बिहान त्यो एकदमै महँगो कलेजमा पढाउनुहुन्छ, उहाँले नै दिउँसो कुनै सामान्य र सस्तो कलेजमा पनि पढाउनुहुन्छ। शिक्षक उही, सिलेबस उही। अनि अर्को महत्त्वपूर्ण कुरा, साइन्समा थ्योरी जति महत्त्वपूर्ण छ, प्र्याक्टिकलको महत्त्व त्योभन्दा कम छैन। नाम चलेका ठूला कलेजहरूमा एउटै ब्याचमा सयौं विद्यार्थी हुन्छन्। त्यस्तो भिडमा ल्याबमा पालो पाउन वा सरसँग सोधेर राम्रोसँग सिक्न निकै गाह्रो हुन सक्छ। त्यसैले कलेजको नाम र भवनको आकारभन्दा पनि राम्रो ल्याब सुविधा भएको, विद्यार्थी संख्या कम भएको र घरबाट नजिकै रहेको कलेज छनौट गर्दा तपाईँले प्रयोगात्मक कुराहरू सिक्ने अवसर अझ बढी पाउनुहुन्छ। अब तेस्रो खण्ड, नयाँ कोर्स र यसले ल्याउने चुनौतीहरू। साइन्स लिएपछि सुरुवाती दिनहरू कस्ता हुन्छन् त? कक्षा 11मा पाइला टेक्ने बित्तिकै मुख्य दुईवटा ठूला झट्काहरूको सामना गर्न तयार हुनुपर्छ। पहिलो हो भाषाको झट्का। विशेष गरी 10 कक्षासम्म सरकारी स्कुलमा वा नेपाली माध्यमबाट पढेर आएका विद्यार्थीहरू एक्कासी 11मा सबै मोटा मोटा किताबहरू पूर्ण रूपमा अङ्ग्रेजीमा देख्दा आत्तिनु एकदमै स्वाभाविक हो। सुरुको 1-2 महिना त मैले के गल्ती गरेँ जस्तो पनि लाग्न सक्छ। तर नआत्तिनुस्। सुरुमा अङ्ग्रेजीका प्राविधिक शब्दहरू बुझ्न गाह्रो भए पनि कलेजमा शिक्षकहरूले बुझाउँदा प्राय नेपालीमै सम्झाउनुहुन्छ। तपाईँले पुरै अङ्ग्रेजी डिक्सनरी कण्ठ गर्नु पर्दैन। विज्ञानका मुख्य प्राविधिक शब्दहरू अर्थात् टेक्निकल टर्म्स र तिनका परिभाषा मात्र राम्रोसँग बुझ्दै जानुभयो भने बिस्तारै बानी पर्दै जान्छ र यो भाषाको पर्खाल केही महिनामै आफै भत्किन्छ। भाषापछि अर्को ठूलो चुनौती भनेको पाठ्यक्रमको भारी हो। कक्षा 10सम्म पढेको विज्ञानको किताब र कक्षा 11को विज्ञानका किताबहरू सँगै राखेर हेर्नुभयो भने आकाश जमिनको फरक पाउनुहुन्छ। कोर्स निकै विस्तृत हुन्छ र च्याप्टरहरू एकअर्कामा पूर्ण रूपमा फरक र नयाँ हुन्छन्। उदाहरणका लागि म्याथमा तपाईँले पहिलो पटक क्याल्कुलस जस्ता नयाँ र एडभान्स टपिक्सहरूसँग खेल्नुपर्छ। फिजिक्समा रिलेटिभ मोसन जस्ता अलिक घुमाउरो कन्सेप्टहरू आउँछन्। त्यसैगरी केमिस्ट्री त झन् अर्कै दुनियाँ जस्तो लाग्न सक्छ। हाइड्रोकार्बन अन्तर्गत अल्केन वा अल्किनबाट अल्कोहल कसरी बनाउने जस्ता अर्ग्यानिक कन्भर्जनका लामा लामा रियाक्सनहरू पढ्नुपर्छ। सुन्दै डर लाग्यो?
तर यहाँनिर बुझ्नुपर्ने सबैभन्दा ठूलो मन्त्र के हो भने 9-10 कक्षामा जस्तो जाँचको अघिल्लो दिन रट्टा मारेर वा घोकेर साइन्समा पास हुन्छु भन्ने नसोच्दा हुन्छ। घोकेको भरमा साइन्स पार लाग्दैन। हरेक दिन नियमित अध्ययन गर्ने र कन्सेप्ट बुझेर मात्र अगाडि बढ्ने बानी बसाल्नुभयो भने यी सबै गाह्रा लाग्ने विषयहरू बिस्तारै एकदमै रमाइलो लाग्न थाल्छन्। अनि अर्को कुरा, साइन्स भनेको किताब पढेर र फर्मुला कण्ठ गरेर मात्र सकिने कुरा होइन। विज्ञानको असली मजा त ल्याबमा हुन्छ। यसमा प्रयोगात्मक कार्य र अनुसन्धानको निकै ठूलो महत्व हुन्छ। थ्योरी क्लासमा पढेका कुराहरू ल्याबमा आफैले परीक्षण गरेर, केमिकलहरू मिसाएर वा सर्किटहरू जोडेर व्यवहारिक रूपमा लागू गर्नुपर्छ। त्यसैले सैद्धान्तिक ज्ञानका साथसाथै आफ्नो प्रयोगात्मक सिपलाई पनि सुरुदेखि नै उत्तिकै ध्यान दिनु एकदमै आवश्यक छ। चौथो खण्ड, बायोलोजी र कम्प्युटर साइन्स बीचको विषय छनोट। यो अर्को एउटा यस्तो निर्णय हो जसले तपाईँको करियरको ट्र्याक नै छुट्याइदिन्छ। कक्षा 11मा भर्ना हुने बेलामै तपाईँ एउटा दोबाटोमा उभिनुहुन्छ जहाँ तपाईँले आफ्नो मुख्य विषय छनौट गर्नुपर्ने हुन्छ। एकातिर छ बायोलोजी र अर्कोतिर छ म्याथ र साइन्स। यदि तपाईँले बायोलोजी छनौट गर्नुभयो भने भविष्यमा डाक्टर, एमबीबीएस, नर्सिङ, डेन्टल जस्ता समग्र मेडिकल क्षेत्रको ढोका तपाईँका लागि खुल्छ। यसको एउटा ठूलो प्लस पोइन्ट के छ भने बायोलोजी पढ्ने विद्यार्थीले पछि गएर मन बदल्यो भने इन्जिनियरिङ वा IT क्षेत्रमा पनि जान पाउँछन्। दुवै हातमा लड्डु भने जस्तै। अर्कोतर्फ यदि तपाईँलाई मेडिकल क्षेत्रमा पटक्कै रुचि छैन र म्याथ वा कम्प्युटर साइन्स मात्र रोज्नुहुन्छ भने भविष्यमा इन्जिनियरिङ, IT जस्तै बीएससी, सीएस, IT, software र म्यानेजमेन्ट क्षेत्रमा जान सजिलै सक्नुहुन्छ। इन्जिनियरिङतर्फै जाने पक्का हो भने त एसईई पछि सिधै 3 वर्षे डिप्लोमा पढ्न पनि सकिन्छ वा +2 साइन्स सकेपछि इन्ट्रान्स दिएर ब्याचलर इन इन्जिनियरिङ पढ्न सकिन्छ। तर एउटा कुरा प्रष्ट हुनुहोस्, म्याथ वा कम्प्युटर साइन्स मात्र रोज्ने विद्यार्थीहरूका लागि मेडिकल क्षेत्रको बाटो भने सधैँका लागि बन्द हुन्छ। त्यसैले यो निर्णय एकदमै सोच विचार गरेर लिनुहोला। अब लागौं पाँचौं खण्डतर्फ, मेडिकल क्षेत्रका अवसरहरू। साइन्स पढ्ने धेरै विद्यार्थीको सपना सेतो कोट लगाउने नै हुन्छ। बायोलोजी लिएर पढ्ने धेरै विद्यार्थीहरूको मुख्य आकर्षण भनेकै स्वास्थ्य सेवा हो। यसमा डाक्टर बाहेक नर्सिङतर्फ पनि ठूलो आकर्षण छ। तर नर्सिङमा मुख्य दुईवटा फरक बाटाहरू छन् जसमा धेरैलाई कन्फ्युजन हुन्छ। एकातिर छ पीएससीएल नर्सिङ, जसलाई हामी स्टाफ नर्स पनि भन्छौँ। यो एसईई पछि सिधै पढ्न मिल्ने 3 वर्षको कोर्स हो र यसले असिस्टेन्ट लेभलको मान्यता दिन्छ। अर्कोतिर छ बीएससी नर्सिङ, जुन +2 साइन्समा बायोलोजी पढेपछि मात्र जान मिल्ने 4 वर्षको कोर्स हो र यसले सिधै अफिसर लेभलको मान्यता दिन्छ। एउटा रोचक यथार्थ के छ भने अस्पतालको क्रिटिकल केयर वा अपरेसन थिएटरमा काम गर्ने नर्सहरू प्राय बीएससी नर्सिङ नै पढेका हुन्छन्। अब छिट्टो काममा लागेर रोजगारमुखी बन्ने कि अलि बढी समय दिएर उच्च अनुसन्धान र अफिसर लेभलको बाटो रोज्ने, त्यो तपाईँको आफ्नो दीर्घकालीन लक्ष्यमा भर पर्छ। तर हेर्नुहोस्, डाक्टर वा इन्जिनियर बन्ने सपना देख्न जति सजिलो छ, त्यसलाई पूरा गर्न त्यति नै गाह्रो छ। +2 सकेपछि हुने उच्च प्रतिस्पर्धात्मक इन्ट्रान्स परीक्षाहरू जस्तै मेडिकलको लागि कमन इन्ट्रान्स एक्जाम सीईई पास गर्नुपर्छ। यस्ता परीक्षाहरूमा हजारौं विद्यार्थीबीच आफूलाई अब्बल साबित गर्न व्यवस्थित अध्ययन योजना, अनुभवी शिक्षकहरूको गाइडेन्स र निरन्तर मक टेस्टको अभ्यास चाहिन्छ। त्यसैले यदि तपाईँको अन्तिम लक्ष्य नै डाक्टर वा इन्जिनियर बन्ने हो भने 12 कक्षा सकिएपछि इन्ट्रान्स पढ्छु भनेर नबस्नुहोस्। कक्षा 11को सुरुवाती दिनबाटै यसको तयारी अलिअलि गर्दै अगाडि बढ्नु सबैभन्दा बुद्धिमानी हुन्छ। छैटौं र अन्तिम खण्ड, विदेश अध्ययनका अवसरहरू। नेपालमा +2 साइन्स सकेपछि उच्च शिक्षाका लागि विदेश जाने, विशेष गरी अमेरिका वा अस्ट्रेलिया जाने धेरैको ठूलो लक्ष्य हुन्छ र साइन्स पढेका विद्यार्थीहरूलाई यो अलि सजिलो पनि हुन्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने कक्षा 11 र 12मा उत्कृष्ट जीपीए ल्याएर पढेमा मात्र भविष्यमा पूर्ण वा आंशिक छात्रवृत्तिसहित विदेशमा राम्रो युनिभर्सिटीमा भर्ना पाउन सम्भव हुन्छ। अमेरिका अध्ययनकै कुरा गर्दा पनि अपर्च्युनिटी फन्ड जस्ता थुप्रै स्कलरसिपका पाटाहरू छन्। त्यसैले यदि तपाईँको सपना विदेशको राम्रो युनिभर्सिटीमा पढ्ने हो भने पास मात्र भए पुगिहाल्छ नि भन्ने मानसिकता नराखी सुरुवाती दिनदेखि नै आफ्नो शैक्षिक नतिजालाई उत्कृष्ट बनाउन निरन्तर मेहनत गर्नु जरुरी छ। अब समग्रमा भन्नुपर्दा हामीले अघि नै भन्यौं, साइन्स पढ्नु भनेको कुनै असम्भव र गाह्रो पहाड चढ्नु पक्कै होइन। तर यसले तपाईँको हरेक दिनको लगनशीलता, धैर्यता र अनुशासन भने पक्कै माग्छ। आफ्नो क्षमता सुहाउँदो सही कलेजको छनौट गर्ने, सुरुमै शुल्कको विषयमा स्पष्ट हुने र दिनहुँ नछुटाइ पढ्ने बानी बसाल्ने हो भने तपाईँले सजिलै एकदमै राम्रो नतिजा ल्याउन सक्नुहुन्छ। साथीले साइन्स लियो भन्दैमा वा समाजमा अलिकति शान देखाउन पाइन्छ भन्दैमा मात्र यो विषय रोज्ने गल्ती नगर्नुहोला। आफ्नो भित्री रुचि केमा छ र भविष्यको स्पष्ट लक्ष्य के हो, त्यसलाई केन्द्रमा राखेर मात्र आफ्नो निर्णय लिनुहोला। त के तपाईँ आफ्नो उज्जवल भविष्यका लागि आजैदेखि अनुशासित भएर कडा मेहनत गर्न तयार हुनुहुन्छ त? यो प्रश्नको उत्तर आफैलाई दिनुहोस्। निरन्तर सिक्दै अगाडि बढ्नुहोला। तपाईँको शैक्षिक यात्राको लागि धेरै धेरै शुभकामना।